म चाहिँ यहाँदेखि यसरी बिस्तारै जाँदैछु। अनि हामी दुईजना भएर फेरि यहाँदेखि चाहिँ
उठ भन्ने उठ भन्ने पनि।
को गयो खेर?
युट्युब आइडी रबिना लिङ्गदेन छ।
रविना लिङ्देन छ।
ए ल, लाइक कमेन्ट आउँछ है।
ल ओके नानी, ओके ल। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म नि एकदम राम्रै छु, आरामै छु, सन्चै छु, कुशलै छु। अनि म चाहिँ स्कुल छुट्टी भइसक्यो, नानीहरू चाहिँ घर गएको छैनन्।
हेलो।
अनि म चाहिँ यहाँदेखि पर सन्तोष दाजुको घर जाँदैछु। किन कसरी भन्ने कुरा चाहिँ त्यहीँ गएर थाहा पाउनुहुन्छ। अनि म चाहिँ त्यहाँ जान्छु, त्यहाँदेखि फर्किन्छु। यस्तो राम्रो छ नि त मौसम अहिले चाहिँ। ओह, भ्लगहरू चाहिँ पस्दा छुट्टो पसिरहेको छ, नपस्दा पसेको छैन, तर पनि हेरेर इन्जोय गर्नु होला। अब चाहिँ हिउँदो लाग्यो नि त, हिउँदो लागेपछि चाहिँ घाम पनि कति प्यारो हुन्छ। हाम्रो ठाउँमा चाहिँ निकै चिसो बढिसक्यो है पहिलाको हेरी चाहिँ। म चाहिँ यहाँदेखि यसरी बिस्तारै जाँदैछु दाजुको घरमा। यहाँदेखि जान्छु अनि त्यहाँदेखि के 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 गरेर फर्किन्छु। नानी र आमा चाहिँ घरमै हुनुहुन्छ। मौसम हेर्न न कति राम्रो छ। ओइ होए दाजुभाइ भर्खर यहाँ पुग्दैछौ, ल आउँदै गर ल। म चाहिँ गएँ। नानीहरू चाहिँ स्कुल छुट्टी भएर भर्खर जाँदैछन् घर। हाम्रो ठाउँ चाहिँ यस्तो भएको छ। कसले गीत बजाउँदैछ हौ? कसैको बर्थडे छ कि बिहे छ कि के छ? ट्याङ्की गीत बज्दैछ त। बाजे कहाँ पुगेर आउनुभयो तपाईँ?
ए काम छैन नि।
डुल्कुम? ल ल आउनु है ल। अरे हेर्दा हेर्दा यहाँ त धान काट्ने बेला पनि भएछ। अनि कस्तो हरियोमै काट्नु भएको धान चाहिँ? ए नि लै लै हरियै छ त धान त। अनि ए नि लै लै भन्दै हेर्नु न। अनि खै त टिकटक बनाउने ठाउँ त काटिदिइहाल्नु छु।
मेरो इच्छा पुरा नगरी भन्नु।
मेरो इच्छा पुरा नगरी। हामी चाहिँ जम्ने धारा आइपुग्यो, जम्ने धारा ट्याक्कैसँगले। यो धान त यस्तो राम्रो छ कि कस्तो राम्रो बाला देखिन्छ हौ, दह्रो फलेको छ होला। यहीँ मात्र छ नि, फेरि अलिक तल तल छैन। हजुर बेबी फिङ्गर घरमा
योहरू मजाले आएको छ, उहाँ तलतिर फेरि छैन।
घर
होइन, ऊ तल क्या, ऊ तल अस्ति हामी फोटो खिच, ऊ तलनिर धान खास चाहिँ छ जस्तो लाग्दैन।
होइन, मैले भन्नु खोजेको चाहिँ नि के मिस, यो राम्रो छ क्या, भरिलो न भरिलो, जोडी जोडी भएर धान काट्नु हुँदो रहेछ। त्यहाँ एक जोडी, यहाँ एक जोडी। खै केटाकेटीहरू गए?
गइहाल्नु लु।
यता हेर्नु न, सँगै जानुपर्ने रहेछ।
मजाले पास हुने गरी
बिमारी भएर आउँदैनन् न, जानिसकेको बिर्सिसकेको होइन।
होइन, केटाकेटी आउनु छोडेपछि बिर्सिहाल्छ।
अनि हामी दुईजना भएर फेरि यहाँदेखि चाहिँ लाग्यौँ। अघि मिस र म सँगैसँगै स्कुलदेखि आउँदा छुट्टी भएर पर्खिनु सँगै जाउँ है भन्दा त हुन्थ्यो कि, तर फेरि मैले यसो सोचेँ ए के अल्मलाउनु जाँदै गर्छु मिस भनेर म चाहिँ नि खै फेन्सन।
म नानी बोकेर आयो, अघि गयो नानी बोकेर।
अनि सुन्नु न, मेरो छोराले चाहिँ फेन्सनलाई आउला फेन्सन तिमी मेरो घरमा खेल्नुपर्छ हामी दुईजना बर भनेर भनेछ।
अनि
फेन्सन चाहिँ आएछ।
संस्थाजीको बुढीले बोलाउनु
तर सन्तोष दाजुकोमा गएको। अनि सिबी चाहिँ कहाँदेखि ल्याउनु भयो चट्टसँगले? सिबी हेरेर हिँड केटाकेटी हो। हेर्नु आमा लुगाको त बजार भएछ यहाँ। हेर्नु न, अहिले चाहिँ हेर्नु न, यहाँ गाजल लगाइदिएर कति राम्री पुग्छ। अब हेर्दै पनि चाहिँ। अनि भिडियो त कत्रो ठुलो पो देखिन्छ त यो त। बाई स्यामफेडे हेर्नु न त्यहाँ निन्द्राले अल्छीले।
छेउमा चाहिँ सानी मुसी होइन।
पुकु
आमा हो के हो भनेर अल्छी लागेर हेर्नु न उसलाई। लु जाउँ छोडिदिउँ, ए जाउँ छोडिदिउँ अरे, तपाईँ त जानुहुन्न नि त, म जान्छु अब। यिनीहरूलाई हेर्दै बस्यो भने त
उठिजाउ राति न
म मास्ति अम्बक टिपी। अब म पनि गएँ यहाँदेखि, गएँ नानीहरू, आमा गएँ ल ओके।
अरू बेला ल आज कोदो जान्छु।
ए कोदो टिप्नु भन्दैछ, बिर्सेछु त, के गरौँ हौ? तिमी आउँछ भनेर भन्दैथ्यो, आउँदैन अब भोलि पर्सि आउँछ आउँछ भन्नु। टेन्सन भएको चाहिँ ऊ। फेरि मौसम राम्रो छ भन्नु चाहिँ, फेरि भोलि पर्सि कोदो टिप्लान् मान्छेहरूले, सक्लान् अनि होइन। कोदो टिपी पनि सक्नु भएछ त।
एक एक बोरा टिपेँ। के को सक्नु नि, म सिधो सक्नु अनि ल अप्ठ्यारो।
फुच्चीको चाक समातेको हातले नै यो अम्बा खाँदै रहेछु भगवान्।
उहाँसम्म टिपेँ होइन हिजो,
यहाँ हेर्नु न, अस्ति हामीले रोपेको कोदो यस्तो राम्रो भयो।
अस्ति यहाँ उहाँसम्म टिपेँ हिजो, अनि आज यहाँ टिपेको हिजो अघि बिहान।
कुन यो तल्लो गराएको भने यहाँ त पिटिकै मात्र छ त नि।
ए अब यता टिप्नु जाऊ, त्यसको भात टिपेको छैन छेउछेउमा त टिपेको।
यो पछि उब्रेको बिउ रोप्नु भएको होला होइन?
आया त्यसको बाटो कति घोटेर ऊ
ए जाउँ न त। हामी चाहिँ के गर्न आँटेको भने तपाईँहरूलाई हाँस उठ्छ होला, आफ्नो बारीमा होइन अर्काको बारीमा भिडियो बनाउन आँटेको। मैले भरिसक तपाईँहरूलाई इन्टरटेन गराउनु खोजेको र मलाई आफै लाज लाग्यो। सोतर पनि कस्तो सोतर भएछ त होइन।
तलतिर माथितिर खोजेको छ त। योभन्दा फ्याम्ले नै फल्दो रहेछ हौ
के मिस
मुड्के कोदो भन्दा पनि।
चाहिँ आयो अर्काको बारीतिर गएर भिडियो बनाउनु भने त हाँस उठ्दो हुन्छ नि त होइन, नहाँस्नु होला कृपया।
दुई खालकै बनाउनु न
कुन खालको
भिडियो।
उठ भन्ने
मोटो भन्ने पनि अनि सोचेपछि भन्नु न, ए लडेपछि पो त होइन।
म चाहिँ ट्रेन्डहरू फलो गर्नु खोजिरहेको छु, तर अब हेरौँ
बाला राम्रो नि यसको हेर्दैछु।
अर्काको बारीमा आएर। हाम्रोमा चाहिँ अब रोप्नै छोड्यौँ नि त हामीले,
यो भित्र यहाँ खाएर
नानीहरू कराउँदैछ। अब चाहिँ हामी के भनेर त्यो समर हो कराउने फेन्सडे होइन।
समर लगाउने बिर्साएको छु नि त अनि यो के भन्छ,
लु है सोल्टिनी, म यहाँदेखि उकालो जान्छु होला, के को माथि पुगेर फेरि उता जानु होइन, छुटौँ ल।
यहीँबाट जानुहुन्छ? हुन्छ।
यस्तो गरेर बाटो त देखाउनु हुँदै थियो तर होस् होइन। हजुर म गइनँ है माया, म चाहिँ यहाँ आइपुगेँ। यहाँ पहिला ठुलो ठुलो पोखरी थियो, कसलाई याद छ प्लिज कमेन्ट गर्नु होला। आज चाहिँ तपाईँहरूलाई नसोचेको ठाउँ ल्याएँ। अनि यस्तो छ यहाँ चाहिँ। मिस गयो है त मा के गर्नुहुँदैछ? म त मा यसो गाउँ डुल्दै घुम्दै आज त्यहाँ एउटा धारा छ र म यहाँ उकालो जान्छु यतादेखि। अरे यहाँ त कस्तो मजाले रोड पो लग्नु भएको रहेछ त। यहाँ त उयो हाम्रो सुमन भदैको घरतिर जाने रोड खनेको रहेछन्। अनि म चाहिँ यही बाटो हिँडेँ। हेर्नु न दुईवटा तिनवटा अम्बक यस्तो पाकेको कस्तो राम्रो रहेछ। म टिप्ने भयो अब। मैले टिपेरै छोडेँ, हेर्नु न कत्रो कत्रो अम्बक पनि। यस्तो छु नि म त फेरि।
यो त कहिले आज टिपेको होइन हौ मैले, यो त अस्तिकै होला सायद। यहाँ हेर्नु त अम्बक।
अम्बक रहेछ हौ। खै यसो
ए हिन्सोमाकोसम्म खेल्नु जाने तिमी
लु भरे मैले बोलाउनु खोज्नु नपरोस् नि, म भन्दैछु नि।
आफै आउने? ओके ल जाऊ, बाई चेसुले। आमामा माथिल्लो गाउँसम्म खेल्नु जाने भइसक्यो। अब भाउजू ल यहाँ भाउजूको सुँगुरको एडभर्टाइज पनि गरौँ।
ऊ माथि हेरेर लानु है त्यो। सानो सानो छ।
होइन कस्तो हाँस उठ्दो कुरा छ नि। ला अम्बक यहीँ होस्, यो पथाङ पनि यहीँ होस्।
पाउँछ नि?
त्यहाँदेखि ल्याउनु हुन्छ भन्दा हे लु साह्रै राम्रो भयो। मैले उयो मलमा आएको थिएँ, अहिले पनि छ रहेछ, म त्यो लान्छु अलिकति।
अनि कति बोक्नु सक्नु
कति बोक्न सक्छौ त्यति लग भन्नुभएको,
होइन, कति एक बोरा पनि बोक्नु सकिँदैन होला।
म उ गरेर लाने।
यसले चारो खाइदिएन, म साह्रै रिस उठ्दैछ कि
मलाई यस्तो खालको मल चाहिएको थियो क्या बोजू, चाहिँ फुसफुसे खालको नि।
के गरौँ यसलाई म।
ए अलिक सानै रहेछ नि साँच्चै,
सानै छ नि, कति 6-7 दिनको त भएको यिनीहरू।
6-7 दिनको सुँगुर अरे। हेर्नु न हाम्रो भाउजूकोमा चाहिँ सुँगुर छ है अभाइलेबल, तपाईँहरू आउनु सक्नुहुन्छ। मल त मलाई चाहिए जस्तै रहेछ भाउजूले, हेर्नु न कस्तो मजाले थुपारेको। तर होइन ऊ पर यो त लान्न म, यस्तै खालको सुक्खा खालको भनेको।
कुन मल यो? यो त भोलि सुन्तला कति रिस उठ्दै सुँगुर हौ, खाएकै रहेन रहेछ चारो। पातिएको कि
के के लाग्यो होला नि, कति अग्लो हो फेरि यो चाहिँ। आमा
किने गरिदिन्छु है म, बिउरो लिएर आउँछु यसलाई उ गइहाल्छ। जाऊ न खेल्नु जाने मान्छे।
चेस्लुडे हो। ए म यसो गर्छु हौ भाउजू, एक बोरा होइन दुई बोरा ठिक पारेर अटोमा लगेर जान्छ अरे फुल रोप्ने क्या भाउजू। यो अलिक पत्कार खालको चाहियो। ला हो होस् भाउजू, बाख्राको त लान्न। हजुर बाख्राको त नलाने। आऊ जाने तिमी गइहाल्ने, मेरो एउटा भएको भँदैन नि जानु आँटी। त्यो हेर्नु न, बाई बाई चेस्लुडे, जाऊ न त तिमी। म चाहिँ हाम्रो भाउजूको सुँगुरको पाठाको एडभर्टाइज गरिदिनु पर्यो भनेको थिएँ। आज जे कुरा नि एडभर्टाइजमै चल्छ नि त, अनि गरिदिनु पर्यो। कम्तीमा 1000 जनाले त हेर्छन्, 1000 जनामा त एक दुईजना पनि किन्नु आयो भने त राम्रो कुरा हो भनेर भनेको त। सुँगुर त सानो मुसा जस्तो रहेछ। अनि अहिले अलिक एक दुई दिन हेर्नु हुने भएपछि ल मैले मुखमा भनेको छु, मैले मुखले त तर अरू सबैलाई भनिसकेको छु हाम्रो भाउजूकोमा सुँगुरको बच्चा छ, कृपया तपाईँहरूलाई चाहिएमा आएर लान सक्नुहुन्छ भनेर भनेको छु। तर पनि फोनमा भने जस्तो हुँदैन। एकछिन म यहाँ बसेँ, मल त नहुने रहेछ। गएँ लु अब म, बाई बाई। उयो जुरेनियमको कि फुलको बिरुवा लान्छु, लाँदै लाँदै जान्छु। ऊ माथिको जस्तो ह्याङ्गिङवाला अस्ति मैले यहाँदेखि नै लगेर रोपेको थिएँ, तर कस्तो भयो भने पानी परेको परेको गऱ्यो नि त, अनि त्यो चाहिँ फेरि गयो क्या। अनि फेरि आज गएर सार्छु, हेरौँ कस्तो हुन्छ। यो तमा यो झुन्डिने फुल, झुन्डिने फुल है तुम्मा झुन्डिने फुल। गए बस्नुहोस्। हेर्नु न, तपाईँहरूलाई पनि लाग्यो होला अघि दिउँसै आएको यो, अहिले मात्र फर्किँदैछ भन्ने लाग्यो होला। म चाहिँ यस्तै हो क्या, यस्तै हो भन्ने जस्तो नि। अनि आज चाहिँ मैले भिडियो अपलोड गरेर लगाएँ नि त। अनि यो प्लास्टिक लगाएर जाँदैछु। यो प्लास्टिक चाहिँ कान्छा दाजुले यहाँ फुल रोप्ने प्लास्टिक पठाइदिनु भन्दाखेरि चाहिँ यत्रो ठुल्ठुलो पठाइदिनु भएछ नि त भाउजूलाई। अनि मेरो पाला मैले लगेँ क्या। यसमा चाहिँ म नीलकमलहरू रोप्छु। अब हाम्रो गाउँ घरमा चाहिँ ठुल्ठुलो यो के भन्छ गमलाहरू युज गरिँदैन नि त। अनि तर म चाहिँ यसमा फुलहरू रोप्छु। अब के गर्नु र, यस्तै छ, फ्रीमा पाउँदा कसले छोड्नु होइन। त्यसो भन्दै भन्दै म चाहिँ लागेँ। हाम्रो दाजु चाहिँ के ल्याएर आउनु दाजु? ओके। ओ हेर्नु त लु, को गयो खेर?
जेन छेउ जेन छेउ। अनि त्यहाँ आएर चाहिँ कसरी कुदाएको त?
आलु कसरी यहीँबाट चाहिँ काटेको तैँले फेरि?
केही भएन हुनु चाहिँ,
केही त भएन कि?
को यो कुदाउने? अरे हाम्रो गाउँको त होइन।
चिन्नु भएन क्या हो?
ए हो लु हेर त्यो तेल लिक भयो जस्तो छ, उठाइहाल त। म चाहिँ यहाँदेखि गएँ। हाम्रो भाइहरू चाहिँ हेर्नु न यहाँनिर भर्खर सिक्दैछन् जस्तो छन् अनि लडेछन् क्या, लडेछन् होइन लडे। ए म त छक्कै परेँ, तर मैले चाहिँ चिनिनँ है, हाम्रो गाउँको चाहिँ हो होइन थाहा नै पाइनँ के। हाम्रो गाउँको त म जोही चिन्छु, अलिक माथि गाउँको होला सायद भाइहरू चाहिँ। अनि अहिलेको केटाकेटीहरू यस्तै हो भन्नु जस्तो। फेरि मेरो भ्लग हेऱ्यो भने चाहिँ रिसाउँछन् होला, रिसाउँछ होला भाइहरू, नरिसाउ। अब यस्तो हो कि गाउँघरमा चाहिँ जस्तै जे हुन्छ नि त, राम्रो कुरा चाहिँ हुँदैन नानी, देखाउनै पाइनँ नि मजाले।
भाइरल हुन्छ दिदी हामीहरू, अब भाइरल हुनुहुन्छ भाइरल। युट्युब आइडी के छ तपाईँको? युट्युब आइडी रबिना लिङ्गदेन छ?
रविना लिङ्गदेन छ।
ए ल, लाइक कमेन्ट आउँछ है मार्गरिटा।
ओके नानी, ओके ल राम्रोसँग जानु।
हो?
भाइहरू चाहिँ गए, तर सरी भाइ मैले चाहिँ साँच्चै चिन्नु सकिनँ क्या को हो होइन। सानो सानो भाइ बहिनीहरू होला नि त सायद। अब म चाहिँ हाम्रै गाउँ घरको चाहिँ चिन्छु, अब हामी त बुढी भइसक्यो। माल दिदी के गर्नु हुँदैछ? ए सायद माथि आमचोकतिरको भाइ बहिनी होला को हो। ए फेरि हामीलाई चिन्नु हुँदैन रहेछ दिदी तपाईँले भनेर रिसाउँछ है, नरिसाउनु। अनि यस्तै हो कि म चाहिँ यस्तै यस्तै भन्दै यस्तरी नै आइरहेको छु। अनि अघि तल गएर बनाएको भिडियो चाहिँ त्यो चाहिँ म लाउँदिनँ होला सायद, किनभने मलाई चाहिँ त्यो अलिक राम्रो लागेन। म चाहिँ अरूको अगाडि चाहिँ बोल्नु सक्दिनँ क्या, नाच्नु चाहिँ सकिन्छ तर बोल्नु त्यो एक्ट गर्नु चाहिँ एक्लै हुँदा मात्र हो। मजाले नयाँ मान्छे देखेँ त हौ हाम्रो गाउँमा।
नयाँ नयाँ भन्दा पनि पुरानै हो।
कहाँ हो भाइ घर? अमरपुर। ए होइन, अहिले चाहिँ हामी अलिक पाको भएर होला क्या, पाको मतलब हाम्रो उमेर चाहिँ अलिक उनीहरूको उमेरभन्दा हाम्रो अलिक ठुलो भएर चिन्दिनँ क्या म मान्छेहरू चाहिँ मजाले। रात परिसक्यो, अब गएर खानासाना बनाउने हो, खाने हो। म चाहिँ यहाँ भाउजूकोमा सानो काम थियो, त्यसले गर्दा चाहिँ ढिलो भयो। अब आएँ म यहाँ बल्ल तल्ल। अब भनेको चाहिँ यो चाहिँ म एक ठाउँ राख्छु, केमा राखौँ यसमा। तुम भी ले लो मजा। यो चाहिँ ह्याङ्गिङवाला हो नि त, यस्तो रोप्यो भने हुन्छ, भोलि पर्सि नै सारिहाल्ने हो, तर पनि गाड्दै चाहिँ राखौँ न त। यस्तो क्या यो जङ्गलको माटो नलगाएर यस्तो डह्रो भइरहेछ। एउटा दुईवटा, अरे अर्को तिनवटा, तिनवटा त भाँचेको थियो जस्तो लाग्छ, तिनटै थिएछ। गडेर चाहिँ डर लाग्छ है ल, गडेउला चाहिँ। कहाँ पुगेर आउनुभयो? डुलेर? ओके ओके, यो चाहिँ भोलि र पर्सिसम्म मात्र, त्यसपछि फेरि हामी अर्कैमा सार्नेछौँ। त्यस प्रतिबद्धताको रूपमा लिएँ। अब यहाँदेखि चाहिँ म भित्र गएँ, ढिलो आएन ढिलो। हेलो बेबी फिङ्गर, आमै होमवर्क गर्यौ?
अनि यहाँ सक्नु आँटेको
ए गर्यौ नि तिमीले त।
आउनुभयो मेरो
केही किनेको होइन, पप बिस्कुट हो त, भरे दिन्छु म तिमीलाई। पप बिस्कुट हो बेबी फिङ्गर, बिस्कुट हो त्यो, नचलाउन। पप बिस्कुट। छ्याना त्यसो नगर, सबै लुगा तन्काइसक्यौ त्यसो गरेर है।
बिस्कुट।
आजको दिन चाहिँ छोटो भयो, यस्तो भयो। हेरेर मलाई साथ सपोर्ट गरेर माया गरिदिनु भएको चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो मेरो भिडियो क्लिपदेखि बिदा हुन चाहे। हस् त धन्यवाद, bye, take care, love you, take.